Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जिल्ला अस्पताल जाजरकोटका मेडिकल अधिकृत डाक्टर भूपेन्द्र प्रकाश मल्ल, अमिन शाह र अवसर सिंह राठोरको घर खङ्गलमै पर्छ। तर तिनजना डाक्टर 4 दिनदेखि घर जान सकिरहेका छैनन्। उनीहरू जिल्ला बाहिरका डाक्टरसँगै अस्पतालभित्रै बसिरहेका छन्। विगतमा घरबाटै काममा आउजाउ गर्ने उनीहरू यतिखेर रुकुम घटनाको पोस्टमार्टम रिपोर्टका कारण सुरक्षा घेरामा बस्नु परेको हो। रुकुम पश्चिमको सोतीमा जेठ 10 गते ज्यान गुमाएका 6 जनाको पोस्टमार्टम रिपोर्टमा डाक्टरले जालझेल गरेको पीडित पक्षको आरोप रहेको छ। शवको प्रकृति र प्रहरीको मुचुल्का भन्दा नियोजित तरिकाले फरक रिपोर्ट तयार गरेको भन्दै पीडित पक्ष डाक्टर विरुद्ध आन्दोलित बनेका छन्। पोस्टमार्टम रिपोर्टको विरोधमा उत्रिएका माथि प्रहरीले हवाई फार र लाठी प्रहार गर्दा 5 जना घाइते भएका थिए। प्रदर्शनकारीले अस्पतालका सिसा फुटाइदिएका छन्। अस्पताल तोडफोडबाट एक्सरे मेसिन बिग्रिएको छ। डाक्टरमाथि जुनसुकै बेला आक्रमण हुन सक्ने भन्दै स्थानीय प्रशासनले अस्पतालको आवास नछोड्न निर्देशन दिएको छ। अस्पतालमा उनीहरूको सुरक्षाका लागि सशस्त्र प्रहरी र प्रहरी खटिएका छन्। डाक्टरले पोस्टमार्टम रिपोर्टमा मृत्युका कारण पानीमा डुबेर मरेको उल्लेख गरेपछि स्थानीय आक्रोशित बनेका हुन्। फोक्सोमा बालुवा छ, पेटमा पानी छैन भनिएको छ, तर मृत्युको कारणमा पानीमा डुबेर मरेको उल्लेख छ। यो कसरी हुन सक्छ? सङ्घर्ष समितिका सहसंयोजक छवि मन्तले भने पानीमा डुबेर मरेको शवमा पानी किन छैन? उनका अनुसार एकजनाको शवको गर्दन पुरै घुम्छ, तर रिपोर्टमा हड्डी भाँचिएको छैन भनिएको छ। हड्डी नभाँचिएर गर्दन कसरी घुम्छ? उनले भने यसकारण रिपोर्ट पुरै शङ्कास्पद छ। यो रिपोर्ट कसैको दबाव र प्रभावमा तयार पारिएको हो। पोस्टमार्टम रिपोर्टमा डाक्टरद्वय महेश सिलवाल, सुनिल पुनसहित अमिन शाह, रोहित दाहाल र अवसर सिंह राठोरले संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। स्वास्थ्य सेवा कार्यालय प्रमुख रहेका डाक्टर पुन रुकुम निवासी भएकाले उनको संयन्त्रमा रिपोर्ट उल्टो बनाइएको पीडित पक्षको आरोप रहेको छ। डाक्टर मल्लका नातेदार पीडक पक्ष भएकाले उनले आफू नदेखिएर पोस्टमार्टम रिपोर्ट कमजोर बनाउन खोजेको मृतक नवराज विकाका बुबा मुनलाल विकाको आरोप रहेको छ। अधिवक्ता तथा डाक्टर मल्लका बुबा भक्तबहादुर मल्ल पीडकको पक्षमा वकालत गर्न रुकुम पुगेका छन्। डाक्टर मल्ल भने पोस्टमार्टम कार्यमा संलग्न नभएको अस्पतालले जनाएको छ। अस्पतालका डाक्टर पुनले पीडित पक्षले लगाएको आरोप गलत भएको दावी गरे। हाम्रो रिपोर्टमा कज अफ डेथमा जोडिङ भन्ने छ। जोडिङ भन्ने बित्तिकै डुबेको भन्ने होइन, अर्थ लाग्दैन, डुबाइएको भन्ने पनि हुन सक्छ। उनले भने हामीले जे देख्यौं त्यही लेख्यौं, हामीलाई न कसैको दबाव न कसैको प्रभाव छ। अर्का डाक्टर अमिन शाहले अनायासै विवाद गर्दा आफूहरू असुरक्षित भएको बताएका छन्। आन्दोलनको नेतृत्व स्थानीय सङ्घर्ष समितिले गरेको छ। प्रशासनले आन्दोलन फिर्ता लिन आग्रह गरे पनि समितिले झन कडा बनाउँदै पोस्टमार्टम रिपोर्ट तयार गर्ने 5 जना डाक्टर विरुद्ध मुद्दा हाल्ने तयारी गरेको छ। पछिल्लो समय विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण दर नेपालमा फैलिँदै गएको छ। नेपालमा कोरोना देखिएको 6 महिना पुगिसकेको छ। गण्डकी प्रदेशका कुल 11 जिल्लामध्ये मनाङ र मुस्ताङमा बुधबारसम्म कोरोना संक्रमित भेटिएका थिएन। प्रादेशिक जनस्वास्थ्य कार्यालय पोखराले बिहिबार मनाङमा पनि एकजना कोरोना संक्रमण पुष्टि गरेपछि अब गण्डकी प्रदेशमा मुस्ताङ बाहेक सबै जिल्लामा कोरोना संक्रमित भेटिएका छन्। बिहिबारसम्म मुलुकभर 7,848 जनामा कोरोना पुष्टि भइसकेको छ भने गण्डकी प्रदेशमा मनाङसहित 10 जिल्लामा कुल 334 जनामा कोरोना संक्रमण फैलिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले जिल्लाभित्र संक्रमित जिल्लाबाट तरकारी, फलफुल तथा मासुजन्य पदार्थ ढुवानी गर्न प्रतिबन्ध लगाएको छ। जिल्लामा विकासको काम गर्ने उपकरण चालक, मालवाहक सवारी साधनका चालक तथा सहचालक र अति आवश्यक कामकाजले आउजाउ गर्ने व्यक्तिलाई मुस्ताङको थोसाङ गाउँपालिकामा घाँसामा अनिवार्य आरडीटी परीक्षण गर्ने व्यवस्था गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्यालले जानकारी दिए। जिल्ला स्वास्थ्य कार्यालय मुस्ताङका प्रमुख टीकाराम भण्डारीले जिल्लामा बिहिबारसम्म कुल 25 जनाको स्वाब सङ्कलन भएको जानकारी दिएका छन्। जसमध्ये 16 जनाको रिपोर्ट नेगेटिभ आइसकेको छ भने बाँकी 9 जना व्यक्तिको स्वाब रिपोर्ट आउन बाँकी रहेको छ। मुस्ताङमा अहिले 7 जना क्वारेन्टाइनमा छन्। जिल्लाका 5 स्थानीय तहले करिब 90 शैय्या क्वारेन्टाइन निर्माण गरे पनि खासै व्यवहारिक बन्न सकेको छैन। हालसम्म उपल्लो मुस्ताङमा 2 पालिकामा क्वारेन्टाइन प्रयोगमा आएका छैनन्। घरबजोङ, थासाङ र बारागुङ मुक्ति क्षेत्रमा गरी करिब 50 भन्दा बढी व्यक्ति क्वारेन्टाइन मापदण्ड पूरा गरेका छन्। जिल्लामा कोरोना रोकथाम गर्न मुस्ताङको थासाङ गाउँपालिका बढी जिम्मेवार बनेको पाइएको छ। बिहिबार मनाङमा कोरोना संक्रमण देखिएसँगै मुस्ताङमा कतिपय स्थानीयले जिल्लामै सिल गर्नुपर्ने आवाज उठाएको पाइएको छ। कोरोना संक्रमणका कालमा मुक्तिनाथ दर्शन गर्न आएको भन्दै 3 दिन अघि मुस्ताङका स्थानीयले म्याग्दीका सिडिओलाई स्रोतलाई समेतलाई मुक्तिनाथ जान रोक लगाएका थिए। सरकारले कोरोना संक्रमण बढिरहेको अवस्थामा लकडाउनमा खोकुलो बनाए पनि मुस्ताङका होटल बन्द छन्। सीमा नाकाका कडा निगरानी गरिएकाले जिल्लामा पर्यटकीय चहल पहल शून्य बनेको होटल ताजका संयोजक योगेश शेरचनले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरले यहाँको सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित डोलेश्वर महादेव मन्दिर क्षेत्रमा भइरहेको विकास निर्माण तथा भेटी व्यवस्थापनमा अनियमितता भएको आशंकामा मन्दिर संरक्षण तथा विकास समितिको माइन्युट र आर्थिक प्रतिवेदन आफ्नो कब्जामा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार भक्तपुर जिल्ला प्रशासनले डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिको माइन्युट र आर्थिक प्रतिवेदन जफत गरेको हो। अख्तियारमा समितिका पीडित आजीवन सदस्यको बेनामी उजुरी परेको थियो। उक्त उजुरीमा तत्कालीन समितिका कोषाध्यक्ष विश्वराम थापाले श्रावणी मेला चलिरहेका बेला मन्दिरको एक दिनको भेटी समितिको आम्दानी खातामा नचढाएर अनियमितता गरेका तथा विकास निर्माणको काम हुँदा एकै प्रकारको ढुवानीमा फरक फरक रकम भुक्तानी दिएर भ्रष्टाचार गरेको आरोप लगाइएको जिप्राका प्रशासकीय अधिकृत यज्ञराज जोशीले जानकारी दिएका छन्। श्रावणी मेला चलिरहेका बेला मन्दिरमा रहेको चन्दा बाकसको एक दिनको भेटी उठाउँदा मुचुल्का उठाइएको तर रसिद काटेर समितिको आम्दानी खातामा नचढाएर अनियमितता गरेको आरोप लगाइएको छ। उनले भने त्यस्तै एउटै किसिमको सामान ढुवानीमा फरक फरक भाडा भुक्तानी दिएर भ्रष्टाचार गरेको भनिएको छ। उक्त उजुरीको आधारमा अख्तियारले डोलेश्वरमा भ्रष्टाचार भए नभएको अनुसन्धान तथा कारवाही गर्न भक्तपुर प्रशासनलाई पत्रचार गरेको उनी बताउँछन्। अख्तियारले पत्रचार गरेपछि डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिका अध्यक्ष लगायतलाई भेटेर समितिका माइन्युट र आर्थिक प्रतिवेदन उठाएर ल्याएका हौं, अधिकृत जोशीले भनेका छन्। जिल्ला प्रशासनले माइन्युट र आर्थिक प्रतिवेदन उठाइसकेपछि प्रशासकीय अधिकृत जोशीकै संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। तर समितिले माइन्युट र आर्थिक प्रतिवेदन उठाएर ल्याए पनि त्यसको विस्तृत अध्ययन गरी नसकेको उनले जानकारी दिएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा व्यवस्थापन गर्न सरकारले देशव्यापी लकडाउन घोषणा गरेकाले उक्त माइन्युट र आर्थिक प्रतिवेदनको अध्ययन गर्न नपाएको प्रशासकीय अधिकृत जोशीले बताएका छन्। त्यसमाथि यसैबीच छानबिन समितिका एक सदस्यका बुबाको निधन भएकाले पनि विस्तृत अध्ययन गर्न ढिलाइ भएको उनको भनाइरहेको थियो। प्रशासनले अध्ययन गर्न ढिलाइ हुने देखिएपछि सूर्यविनायक नपालाई विस्तृत अध्ययन गर्न दिने के भन्ने छलफल भइरहेको छ, अधिकृत जोशीले थपे। उसैबाट विस्तृत अध्ययन गराएर प्रतिवेदन पेश गराउने र उक्त प्रतिवेदन नै अख्तियारमा पठाउने कि भन्ने पनि छ। उजुरीमा प्राविधिक पक्ष पनि भएकाले तर जिल्ला प्रशासनमा प्राविधिक जनशक्ति नभएकाले पनि नपामा नपठाउने बारे सल्लाह भइरहेको उनी बताउँछन्। नभए सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एक प्राविधिक राखेर अर्को छानबिन समिति बनाउने बारे पनि छलफल भइरहेको अधिकृत जोशीले जानकारी दिएका छन्। डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समितिले भने बेनामी उजुरीमा उल्लेख गरिए जस्तो भ्रष्टाचार नभएको जिकिर गरेको छ। समितिले आन्तरिक र बाह्य गरी दुवै लेखा परीक्षण गर्दै आएको जनाएको छ। मन्दिरका सबै विकास निर्माण र भेटी सङ्कलन सबै समितिबाटै निर्णय गराएर प्रक्रियागत हुँदै आएको समितिले ठहर गरेको छ। उजुरीमा आर्थिक वर्ष 2074-75 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन समावेश गरिएको बताइएको छ। जबकि उक्त आन्तरिक लेखा परीक्षणको क्रममा औँलाइएका त्रुटि तथा कमजोरीलाई बाह्य लेखा परीक्षणमा सच्याइएको थियो। उक्त सच्याइएको बाह्य लेखा परीक्षणले गरेको आर्थिक लेखा परीक्षण समितिको साधारण सभाले पारित समेत गरेको समितिका वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर खाइतु बताउँछन्। आन्तरिक लेखा परीक्षणको क्रममा केही त्रुटि र कमजोरी भएपछि समितिले उपाध्यक्ष मोहन गिरीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त छानबिन समितिले पनि आन्तरिक लेखा परीक्षण प्रतिवेदनलाई नै सदर गरेर त्रुटि सच्याउन समितिलाई सिफारिस गर्दै प्रतिवेदन बुझाएको थियो। अख्तियारमा दिएको बेनामी उजुरीमा उक्त छानबिन समितिले प्रतिवेदन समेत संलग्न गरिएको थियो। आन्तरिक लेखा परीक्षण र छानबिन समितिले प्रतिवेदन दिइसकेपछि पनि समितिमा दुई पटक वार्षिक साधारण सभा भएर 2 वर्ष अघि नयाँ समिति निर्वाचित भइसकेको छ। जसअनुसार पहिले मन्दिर क्षेत्रमा हुँदै आएको विकास निर्माणका संयोजक बालहरि चालिसे अहिले अध्यक्ष भएका छन्। उनी अध्यक्ष भइसकेपछि वरिष्ठ उपाध्यक्ष खाइतुलाई अहिले निर्माण समितिको संयोजक बनाइएको छ। उजुरीमा भ्रष्टाचार गरे भनिएका तत्कालीन कोषाध्यक्ष विश्वराम थापाले राजनीतिक पूर्वाग्रह राखेर आफूमाथि भ्रष्टाचारको आरोप लगाइएको स्वीकरण दिन्छन्। उनी अहिले सचिव छन्। आफूमाथि आरोपित गरेर अख्तियार प्रशासन र नगरपालिकामा परेको उजुरीका कारण देखाएर सचिव पदबाट राजीनामा माग गरिएबाटै आफूलाई समितिबाट हटाउन राजनीति खेलिएको पुष्टि हुने उनको भनाइरहेको छ। उनका अनुसार उक्त उजुरी पटक पटक जिल्ला प्रशासन, नगरपालिका, हिल्लो सरकार हुँदै अख्तियार पुगेको थियो। सुरुमा उक्त उजुरी जिल्ला प्रशासन कार्यालयमा परेको थियो। उक्त उजुरी पर्ने बित्तिकै तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी दिलीप लामिछानेले उनलाई प्रशासन कार्यालयमा बोलाएर बयान लिएका थिए।
त्यसबेला आफूले समितिले निर्णय गराएकै सबै काम गर्दै आएको र भेटी भएको चन्दा बाकसको रकम उठाउँदा समितिका पदाधिकारी बसेर मुजुल्का उठाउने गरेको जानकारी दिएको सचिव थापा बताउँछन्। सबै काम समितिको निर्णयबाटै हुने गरेको छ। चित्त नबुझे बिल भरपाई र रसिद मगाएर हेर्न सकिने बयान दिएको थिए। उनले भने उजुरीमा आन्तरिक लेखा परीक्षण प्रतिवेदन भएको र पछि त्यसको आधारमा बाह्य लेखा परीक्षण गराएर साधारण सभाबाट पारित भइसकेको जानकारी गराए। जिल्ला प्रशासन कार्यालयमा दिएको उजुरीपछि केही नभएको देखे सूर्यविनायक नगरपालिका हेलो सरकार अख्तियारमा एकैपटक पुनः सोही उजुरी गरिएको थियो। अख्तियारले आफू कहाँ परेको उजुरीको छानबिन गर्न भक्तपुर प्रशासनलाई पत्राचार गरेको थियो। त्यस्तै सूर्यविनायक नगरपालिकालाई आर्थिक वर्ष 2074-75 र 75-76 को आर्थिक प्रतिवेदनसँगै मन्दिरको विकास निर्माणमा सहयोग र हालसम्ममा दाताहरूको सूची पठाएको निवर्तमान अध्यक्ष विदुर मानसिंह बस्नेतले जानकारी दिएका छन्। उनले समितिको हिसाब किताब चुस्त दुस्त होस् र केही त्रुटि कमजोरी बाह्य लेखा परीक्षण गराउनु अघि नै सच्याउन पाइयोस् उद्देश्यले आन्तरिक लेखा परीक्षण गर्ने व्यवस्था गरिएको स्पष्ट पारे। त्यसैले आन्तरिक लेखा परीक्षण प्रतिवेदन नै समितिको काम कारबाहीको लेखाजोखा गर्ने सबै प्रमाण नभएको उनले जिकिर गरेका छन्। समितिको आर्थिक हिसाब किताब चुस्त दुरुस्त राख्न आन्तरिक लेखा परीक्षण गराएकै हौं, त्यो समितिको आन्तरिक हो, निवर्तमान अध्यक्ष बस्नेतले भने। त्यसैले त्यसलाई आधार बनाएर भ्रष्टाचार भएको तथा आर्थिक अनियमितता भएको निक्रोल हुन्न। उनले समितिको आन्तरिक लेखा परीक्षण प्रतिवेदनलाई कसैले हतियार बनाएर दुलेश्वर महादेव मन्दिरमा भइरहेको विकास निर्माण तथा सुधारका कार्यमा बाँझो हाल्ने काम भएको दावी समेत गरेका छन्।